म अभिनव। यतिखेर हामी यो नेपालमा भइरहेको भ्रष्टाचार सम्बन्धीको एउटा गतिविधिलाई प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ। विकास मन्त्रालय अन्तर्गत विकास सम्बन्धी काम गर्ने निकायहरूले कसरी भ्रष्टाचार गर्छन् भन्ने कुराको ज्वलन्त उदाहरण यतिखेर हामी प्रस्तुत गर्न गइरहेका छौँ र यो प्रत्यक्ष हामी जानकारी नभइकन उहाँ त्यो कार्यालयमा खिच्न गइरहेका छौँ र यहाँ सर्वसाधारणले हेर्नुभएको छ, देशभरिका जनताहरूले यो हेर्नुहोला र प्रतिक्रिया जनाउनुहोला, लाइक अनि सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। कसरी हुन्छ त नेपालमा भ्रष्टाचार, त्यही सम्बन्धी हामीले देखाउन गइरहेका छौँ।
नमस्कार सर। सर नमस्कार। नमस्कार सर। सर यो फाइल हेरिदिनुहोस्।
के को फाइल?
यो स्कुलको त्यही पुनर्निर्माणको लागि भूकम्पले क्षतिग्रस्त भएपछि अनि त्यसपछि हजुरलाई डकुमेन्ट पेस गर्न आएँ, तर काम पुरा भइसक्यो।
काम पुरा भयो?
त्यसै हजुर हजुर।
कसले सिग्नेचर गर्यो?
सिग्नेचर प्राचार्यज्यूले गर्नुभएको छ, हेर्नुहोस्।
हो,
हजुर।
कहाँको स्कुल रे यो?
यो सैना महिना 1 लल्लुपिँडा लल्लुराम चोकको स्कुल।
खै कसले साइन गरेको छ यहाँ? चट हुन्न।
प्रिन्सिपलको साइन छ, हेर्नुहोस् सर, हेर्नुहोस्।
कुन खै प्रिन्सिपलको साइन कहाँ?
यहाँ छ त,
साइन मिलेन, स्ट्याम्प मिलेन, के हो यो?
यही हो सर स्ट्याम्प।
अनि साइन गरेको डेट कुन हो?
साइन गरेको 2076 4 महिना 28 गते।
कार्य सम्पन्न कहिले भयो?
कार्य सम्पन्न
अनि यस्तो भएको भएर हुन्छ, आफै कन्फ्युज छ।
2076। होइन सर, हेर्नुहोस् न, हुन्छ राम्रोसँग एकछिन।
काम सम्पन्न तपाईँले कहिले गर्नुभयो?
मैले 76 4 30मा गरेको थिएँ
अनि यहाँ लेखेको खै त?
छ सर, उल्लेख भएको छ यता पछाडि।
खै म यो के बुझिनँ। मेरो ऊ मान्छेसँग कुरा गर्नु भेट्नुभयो? हाम्रो कार्यालय सहयोगीसँग भेट्नुभयो?
भेटेको छैन।
उहाँसँग भेट्नु, उहाँले के के भन्नुहुन्छ यहाँ डकुमेन्ट मैले क्लियर देखिनँ, उहाँको साइन गराएर मात्रै आउनु।
हजुर सर, गरिदिनुहोस् न, म भ्याउँदैन होइन, समयको व्यस्तता कारण मिलाइदिनु, के गर्नुहुन्छ
समयको व्यवस्था त गर्नु पऱ्यो नि, यत्रो काम गरेको मान्छे समय व्यवस्थापन गर्न सक्दैन,
सर? नभए जे भयो अब त्यही भयो नि,
भ्याउनु पऱ्यो नि त।
बस्नु बस्नु भन्नु। हजुर,
बस्नु एकैछिन बस्नु त, म हेर्दैछु। कतिको प्रोजेक्ट रह्यो?
यो 43 लाखको छ।
43 लाखको।
हजुर,
अनि काम कतिको भयो?
काम पुरै भयो सर सबै।
बिल 43 लाखै पास भयो?
हजुर
कसरी पास भयो? 43 लाखै हुन्छ?
हजुर, पास भएछ,
त्यो त इस्टिमेटमा त्यो थियो, त्योभन्दा तलमाथि नि त हुनसक्छ।
तलमाथि छैन, ठिकै छ।
के हिसाबले तलमाथि भयो नि?
अब सबै हजुरले भन्नु कि क्वान्टिटी अनुसार सबै सामानहरू त्यही हिसाबले राखेको छ, सरकारी नियम कानुन अनुसारै काम गरिरहेको छ सर।
हजुर फोटो।
नियम कानुन अनुसार नै छ त।
हजुर
अब त्यही त भाइ हेर, अब आउनु त आउनुभयो, अब यस्तै छ, कार्यव्यस्तता छ, काम अब खै के गर्यो, अब साइन त छ ठिकै हो, डकुमेन्ट अलिकति पुगेन, के भएन है, अब केही व्यवस्था त गर्नु पऱ्यो तिमीले।
हजुर हजुर।
के गर्न सक्छौ भाइ? अब के छ, कति बचायो प्रोजेक्टमा?
बचाउनु त के बचाउने सर, त्यस्तै ठिकै भएछ।
म एउटा भाइलाई सोध्छु है त, के छ त्यहाँ, कस्तो छ।
हजुर,
हेलो,
हजुर,
चस्मा दिनुहोस् न, चस्मा।
ए त्यो एउटा भाइ आइपुगेको थियो,
कहाँदेखि होला, को हो?
कार्य सम्पन्न भयो भन्दै थियो, के तपाईँले साइन गरेर पठाइदिएको हो?
हजुर सर, कसको फाइल होला?
ए यो सैना महिनाको एकजना भाइ आइपुगेको थियो, यो स्कुल निर्माण सम्पन्न भयो भनेर
ए त्यो त्यही 40-45 लाखको कुरा हो?
हो।
ए हजुर,
अनि त्यो के छ, बसेर कुराकानी गरे हो?
मैले हेर्न त हेरेको थिएँ, उहाँले अलिकति जिद्दी गर्नुभयो, अलिकति मिलिरहेको छैन।
त्यही त सबै कुरो भयो। तपाईँको मान्छेलाई साइन गराएको छु भन्छ, त्यही त साइन गराएको छु भन्छ, के हो यो?
अनि मैले त्यो मिलाएर मात्रै जानु होला भनेको थिएँ,
साइन त देखेँ।
मैले त्यो मात्रै मिलाएर मात्रै जानु होला भनेको थिएँ, तर उहाँ चाहिँ त्यत्तिकै तपाईँसँग जानुभयो, म डाइरेक्ट जान्छु भन्नुभयो।
अनि ऊ के हैसियतले मेरो मसँग आयो त डाइरेक्ट फेरि?
होइन, मैले त यहीँ मिलाउनुहोस् भनेको थिएँ, यहीँ सेटिङ मिलाऊँ अनि त्यसपछि जानु होला भनेको थिएँ, सबै क्लियर भएपछि जानुहोस् उहाँ भनेको थिएँ।
ल उसलाई म त्यहाँ पठाइदिन्छु, तपाईँ आफै कुरा गर्नु र त्यो उ गरेर उ गर्नु।
होइन, उसले मसँग मिल्नै खोजिरहेको छैन। अब यसो यताउता के के हुन्छ, कतिसम्म हुन्छ, ठ्याक्कै तपाईँले मिलाएर त्यहीँ तपाईँले लिएर छोड्नुहोस् न।
यताउता अब त केटाले कति गर्छ, यत्रीको छ्याङ्गे केटा छ, के काम गर्यो गरेन, अब मबाट के कुरा गर्नु र खै?
अब काम त राम्रै भएको छ सर, अब के गर्ने, यहाँको चलन यस्तै छ, अलिअलि 7-8% कति हुन्छ यसो मिलाएर पठाइदिनुहोस् न।
7-8% भनेको टोटलको हो।
हजुर हजुर, त्यही त हो नि, अब चलेको रेट त्यही हो के अरे, यहाँ मिलाएको भए मैले अलि कममै मिलाइदिन्थेँ।
7-8% नभन्नु न, 12% गर्नु भन्नु त।
ल भन्नुहोस् न, दिन्छ भने त भइहाल्यो नि। तर मैले अब यहाँ मैले भनेको त उसले दिँदै दिएन।
मैले कुरा गर्नुपर्ने हो, मैले कुरा गर्नुपर्ने हो।
यहाँ हामी ए
अनि तपाईँ भएको के अर्थ भयो त? झन् त्यत्रो मिलाउनु मसँग डाइरेक्ट नआउनु भनेको होइन त।
होइन सर, मैले त बार बार भनेकै थिएँ उहाँलाई, तर के गर्ने, म अख्तियारमा हालिदिन्छु, यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर थर्काउनुहुन्छ।
अनि तपाईँ चाहिँ अब एउटा कन्ट्र्याक्टरलाई नि तल आउनु सक्नुहुन्न, सम्झाउनु सक्नुहुन्न?
सर मैले प्रयास गरेको थिएँ, एक डेढ महिना फाइल,
अनि प्रयास गरेमा यहाँ डाइरेक्ट कसरी आइपुग्यो त?
एक डेढ महिना त मैले फाइल रोकेको थिएँ सर, के गर्ने अब अन्तिममा परेपछि म डाइरेक्ट जान्छु भन्न थाल्नुभयो।
यहाँ एक डेढ महिना डेट त फरक पऱ्यो, ठिक छ, डेट त मैले नि हेरेँ। अनि ऊ मसँग डाइरेक्ट आउने हैसियत कसरी बनायो?
मैले सकिनँ सर, मैले सकिनँ।
अनि मैले रोक्नु सबै कुरा मिलाएर लास्टमा आउनु भने होइन त।
हो, तर के गर्ने, मैले सकिनँ। अब तपाईँले मिलाएर पठाइदिनुहोस् न, त्यो अब तपाईँकै हो, अब बरु ठिकै छ।
ए भाइ ल्याएछ के तिमीले?
हजुर
ल्याएछ के बोकेको छौ? छ के
सरले दिनुभएको थियो कि रकम छ।
छ?
हजुर
त्यही त, कति छ के छ, गतमा झोला फाल्नु भन्छ न, के हो के हो, केही छ व्यवस्था?
व्यवस्था त सर छ, धेरै थोरै छ सर।
हो दायाँ बायाँ केही छैन नि?
हजुर छैन
स्ट्रिङको अपरेसन सपरेसन गर्ने केही छैन?
छैन सर।
ल ठिक छ, त्यो अहिले केही छैन, म गर्छु व्यवस्था भनेको छ, म हेर्छु अनि त्यसपछि गर्नु।
हजुर ल गरेर पठाइदिनुहोस्, काम त भएको छ।
ल ल
अब त्यही पनि फाइल यसो अड्कायो, अलिअलि झर्छ कि भन्ने हो कि अरे, यसो गरेर पठाइदिनु।
हिँड्दा त केटै यता आएछ अफिसमा आएछ, अब यतिकै कति के हो, ल म सोध्छु र कुरा गरौँ। ल ल ल राख।
ओके हस्।
ल भाइ अब ठिक छ, तिम्रो त्यो मैले अब गरिदिएँ होइन, अब यो लेखासेखा छ सबै कुरोमा गर्नुपर्छ होइन, ठिक छ, यो सबैहरू अब ठिक ठिकै हो होइन, अब काम गऱ्यौ त्यसको लागि धन्यवाद, गुणस्तर काम गऱ्यौ के अरे होइन।
हजुर हजुर हजुर
अब ठिक छ, अब त्यो खै त व्यवस्था गर नि त, के तलबाट दिने भन्ने थाहा होला नि, कहाँबाट के गरेर दिने भन्ने। हेर भाइ काम गर्न गाह्रो छ हो, गाह्रो छ, गरी खान गाह्रो छ। ल ठिकै छ होइन त।
हुन्छ सर, अब धेरै थोरै भयो, त्यसमा केही त्यस्तो समस्या नलिनु होला सर।
ल भाइ जाऊ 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 ल
ल हुन्छ सर, हस् हस् सर।